Once you step in Education and Migration Corner, it's our responsibility to take you to your destination.
नमस्ते, म युनिका गौतम, श्री धुलाबारी माध्यमिक विद्यालयमा अध्ययनरत छु। आज मेरो विषय रहेको छ नेपालमा दण्डहीनता। कुनै पनि गलत काम गर्नेलाई राज्यको कानुन बमोजिमको सजाय नदिई उन्मुक्ति दिनु र उसको कसुरलाई ढाकछोप गर्नु नै दण्डहीनता हो। अन्तर्राष्ट्रिय जगतलाई नै आक्रमण गरेको दण्डहीनता जस्तो डरलाग्दो रोगबाट नेपाल पनि टाढा बस्न सकेको छैन। राणाकाल, पञ्चायतकाल, प्रजातन्त्रकाल, द्वन्द्वकाल, गणतन्त्रकालका जुनसुकै शासनमा पनि दण्डहीनताको पराकाष्ठा रहिआएको छ। 10 वर्षमा 17,000को सङ्ख्यामा मारिएका नेपालीका आफन्तले अझै न्याय पाएनन्। घिनलाग्दो कुरा, महिला पुनर्स्थापना केन्द्र वरिकले निकालेको प्रतिवेदन अनुसार नेपालमा प्रत्येक दिन दुईवटा बलात्कारका घटना हुने गरेका छन्। हजारौँ अबोध निर्मलाहरू गुमाइसक्दा पनि आखिर किन सरकार लाटाले पापा हेरे झैँ हेरिरहेको छ? म पनि एउटी नेपाली नारी हुँ। आज यही मञ्चबाट सरकारवालालाई सवाल गर्न चाहन्छु, आखिर कसले दिन्छ मेरो सुरक्षाको ग्यारेन्टी? सरकारले अपराधीलाई उन्मुक्ति दिनु भनेको हत्या, हिंसा, विकृतिलाई प्रोत्साहन गर्नु हो, गलत काम गर्नेको मनोबललाई मलजल गर्नु हो र स्पष्ट रूपमा यही नै समृद्ध नेपालको सपना फगत सपनामै सीमित रहनुको प्रमुख कारण पनि हो। उदाहरणका लागि गोर्खा फुजेलका अधिकारी परिवारलाई लिन सकिन्छ, जो द्वन्द्वकालमा मारिएका आफ्नो छोराका लागि न्याय माग्दै टिचिङ अस्पतालको शवगृहमा लडिरहेका छन्। विडम्बना, कतिपय सांसददेखि सरकारी कर्मचारी भ्रष्टाचारको तिउन पिएर आफ्ना पेट तन्काउनै व्यस्त छन्, तर कसले दिने यिनीहरूलाई सजाय? खोइ कता मिल्क्यो चेक एन्ड ब्यालेन्स सिस्टम? ए कायर सरकार, घुसखोरीका पात्र बनेका सर्वसाधारण जनताले कहिले पाउँछन् दण्ड? आज यसो भनिरहँदा नेपालको कानुन दैवले जानुन् भन्ने उखान यथार्थ झैँ लागिरहेको छ मलाई। माननीय नेताज्यू, ठुला ठुला भाषण दिनुभन्दा दाइजो, छौपडी, बोक्सी लगायत महिला हिंसाका विरुद्ध कडा कारबाहीको प्रवर्धन गर्नुहोस्। सोझा साझा नेपाली जनताको रगत चुस्ने मेन पावर कम्पनी, भ्रष्ट कर्मचारी, नेताको चम्ची बनेको पुलिस प्रशासन अनि पशु समान बलात्कारीलाई फाँसी या फिर जन्मकैदको सजाय नदिएसम्म समृद्ध नेपाल अनि सुखी नेपालीको सपना नबुन्नुहोस् तपाईँ। महाभारतको युद्ध अनि हिटलरको समयदेखि यथावत दण्डहीनतालाई पूर्ण रूपमा हटाउन नसके पनि यदि नेपालको संविधान 2072लाई कार्यान्वयनमा ल्याउने हो भने उच्छृङ्खलताको छिनोफानो गर्दै सफा अनि सुन्दर नेपालको स्थापना गर्न सकिन्छ, म विश्वस्त छु। धन्यवाद।
Once you step in Education and Migration Corner, it's our responsibility to take you to your destination.